संसारमा हरेक मानिस सर्वप्रिय बन्न चाहन्छ। सबैको प्रिय बन्न नसके पनि धेरैभन्दा धेरै मानिसको चाहिँ प्रिय बनौँ भनेर उसले सोचेको हुन्छ। यसको लागि उसले अनेक प्रयासहरू पनि गर्छ। तर धेरैभन्दा धेरै मानिसको लागि हामी प्रिय कसरी बन्न सक्छौँ, यसको सूत्रहरू के हुन सक्छ, यसबारेमा सफलता शास्त्रीहरूले, लेखकहरूले, गुरुजनहरूले केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभएको छ। त आजको यो बसाइमा म हजुरहरूलाई मानिस प्रिय बन्न सक्ने तीनटा सूत्र उप महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। हामीले जीवनमा सबैको प्रिय हुने प्रयास गर्छौँ। हाम्रो चाहना पनि हुन्छ कि हामीलाई धेरैभन्दा धेरै मान्छेले मन पराउन्, धेरैभन्दा धेरै मान्छेले हामीलाई इज्जत दिउन्, हामी राम्रोसँग जीवनलाई अगाडि बढाउन सकौँ, समाजमा परिवारमा हाम्रो स्ट्याटस माथि होस् भनेर हामीले भरमग्दुर प्रयास गरिरहेका हुन्छौँ। तर यसको बावजुद पनि हामी सबैको प्रिय अथवा धेरैको प्रिय बन्न सकिरहेको हुँदैनौँ। हामीले चाहेको जस्तो मान सम्मान पनि हामीले पाइरहेको हुँदैनौँ। त्यसो भए के गर्यो भने हामी धेरैभन्दा धेरै मानिसहरूको प्रिय मानिस बन्न सक्छौँ, सम्मानित बन्न सक्छौँ, समाजमा हाम्रो प्रतिष्ठा रहन्छ। के गर्यो भने त यसबारेमा थुप्रै अनुसन्धानहरू भएका छन्, गुरुजनहरूको सन्देश छ। त त्यसको तीनटा कुरा चाहिँ संसारभरिका मानिसहरूले बुझ्छन्, खोज्छन् र त्यो कुरा हामीले पनि बुझ्न जरुरी छ। सबैभन्दा पहिलो एक नम्बरमा यदि हामी सम्मानित हुन चाहने हो, प्रिय हुन चाहने हो भने थोरै र सत्य बोल्ने। पहिलो सूत्र रहेको छ थोरै र सत्य बोल्ने। जो मानिसले थोरै बोल्छ र सत्य बोल्छ त्यो मानिसप्रति अरूको विश्वास हुन्छ। जो मानिसले थोरै र सत्य बोल्छ त्यस्तो मानिस उप अरूको, परिवारको, समाजको, साथीभाइको सबको विश्वास हुन्छ। जब हामीमाथि कसैको विश्वास हुन्छ त हामी उसको प्रिय हुन थाल्छौँ, उसको सम्मानित हुन थाल्छौँ। त्यसकारणले पहिलो सूत्र चाहिँ थोरै बोल्ने र सत्य बोल्ने। झुटो बोल्ने मान्छेलाई हामीलाई थाहै छ, हामीलाई मन पर्दैन भने अरूले पनि हामीलाई मन पराउँदैन। त जो मान्छेले सत्य बोल्न थाल्छ उसको व्यक्तित्व बेग्लै प्रकारको हुन्छ। उसलाई मान्छेले हेर्न रुचाउँछ, सुन्न रुचाउँछ। उसको व्यक्तित्वमा एक प्रकारको अनुहारमा चमक हुन्छ, उसको क्यारेक्टरमा एक प्रकारको ओजन हुन्छ, एक प्रकारको सुगन्ध हुन्छ। मानिसहरूले भन्छ यो मान्छेले बोलेको त फेलै जाँदैन, यो मान्छेले सत्य बोल्छ, यो मान्छेले बोलेको फरक पर्दैन भनेर मानिसहरूले एक प्रकारको ढुक्क विश्वास, फल्नाले भन्यो भने म मान्छु, फल्नाले भनेको कुरा म पत्याउँछु भनेर नामै टोकेको हुन्छ। त्यस कारणले थोरै र सत्य बोल्नु पर्यो। धेरै मानिसहरू धेरै बोलिरहेको हुन्छन्। धेरै बोल्यो भनेदेखि चाहिँ हामी अरूलाई जित्न सक्छौँ, हामी एकदम सबैको सम्मानित हुन्छौँ भनी ठान्छौँ, तर त्यो वास्तवमा गलत हो। आजको दिनमा राजनीतिज्ञहरूलाई किन जनताले मन पराउँदैन? किनकि धेरै बोलिरहेको हुन्छन्, धेरै बोल्ने मान्छेलाई मन पराउँदैन। झन् पछिल्लो अहिलेको पुस्ता त यो डिजिटल वर्ल्डले यस्तो भएको छ कि उनीहरूको जीवन नै 15 सेकेन्डको रिल हेरेर अगाडि बढिरहेको छ। त्यो 15 सेकेन्डको रिल हेर्न पनि अधैर्य हुने मानिसहरूको जमात बढिरहेको दुनियाँमा लामो कुरा कसले सुन्छ? सुन्दै सुन्दैन। त्यस कारणले छोटो सत्य मिठो बोल्नुपर्छ। जब हामी थोरै बोल्छौँ र सत्य बोल्छौँ, हामी उप मानिसहरूको विश्वास हुन्छ। जब अरू मानिसहरूको हामी उप विश्वास हुन्छ त हामी सबको लागि प्रिय बन्न थाल्छौँ। त्यस कारणले पहिलो सूत्र रहेको छ थोरै र सत्य बोल्ने। दोस्रो सूत्र रहेको छ वचन दिएको कुरा अथवा आफूले प्रतिज्ञा गरेको कुरा सधैँ गर्नुपर्छ पुरा। मैले जे गर्छु भनेर बोलेको छु त्यो चाहिँ सधैँ पुरा गर्नुपर्छ। जो मान्छेले मैले यो कुराहरू चाहिँ पुरा गर्छु है भनेर, यो कुराहरू चाहिँ म पुरा गर्छु है भनेर बोल्छ, वचन दिन्छ, प्रतिज्ञा गर्छ, त त्यो कुरा उसले पुरा गर्नुपर्छ। पुरा गरेन भने उसलाई कसैले मन पराउँदैन। जुन दिन मैले बोलेको कुरा चाहिँ पुरा गर्न थाल्छु त मानिसहरूले मलाई सम्मान गर्छन्, रिस्पेक्ट गर्छन्। जब मान्छेले मलाई सम्मान गर्छन् त निश्चित रूपमा म उनीहरूको प्रिय हुन थाल्छु। त्यस कारणले बोलेको कुराहरू जहिले पनि पुर्याउनुपर्छ। धेरै बोल्दाखेरि धेरै म यहाँ गर्छु, त्यहाँ गर्छु, भोलि आउँछु, पर्सि आउँछु, निको पर्सि, हामी त बोल्ने बोल्ने क्रममा एकदम बोलिदिइहाल्छौँ नि त, सब कुरो गरिहाल्छौँ भने जस्तो गरेर बोलिहाल्छौँ। तर बोलेको कुरा हामीले पुरा गर्न सक्दैनौँ। अनि पुरा गर्न नसकिदिएपछि आफ्नै इतिहासमा पनि के रहन्छ भने म त बोल्दै हिँड्ने मान्छे हो, पुरा नगर्ने मान्छे हो भनेर आफ्नै इतिहास बन्छ। र हाम्रो भित्र अन्तरात्माले हामीलाई नै विश्वास गर्दैन, अब अरूले हामीलाई विश्वास गर्ने त कुरै रहेन।
तर जुन दिन हामीले बोलेको कुराहरू पुरा गर्छौँ अनि हामीलाई मान्छेले सम्मान गर्छन्, रिस्पेक्ट गर्छन्। अनि सम्मान गरेपछि हामी उनीहरूको प्रिय भइ नै हाल्यौँ। राजनीतिज्ञलाई मानिसहरूले किन चाहिँ सम्मान गर्दैनन्, किन विश्वास गर्दैनन्? किनकि उनीहरूले बोलेको कुरै पुर्याउँदैनन्। म यहाँ गर्छु, त्यहाँ गर्छु, सारा कुरा गर्छु भन्छन्, भन्नुको लागि चुनावको ताका, अनि फेरि त्यस पछाडि बिर्सिहाल्छ, बोलेको कुरै पुर्याउँदैनन्। हामीले घरमा पनि छोराछोरीलाई बोलेको कुरा अभिभावकले पुर्याउनुपर्छ, साथीलाई बोलेको कुरा पुर्याउनुपर्छ। त्यस कारणले धेरै यो पनि गर्छु त्यो पनि गर्छु भनेर धेरै लामो कुराहरू भन्ने होइन, थोरै भन्ने, तर भनिसकेको कुराहरू चाहिँ पुरा गर्नुपर्छ। जुन दिन हामीले दिएको वचन, हाम्रो प्रतिज्ञा हामीले पुरा गर्न थाल्छौँ त त्यो दिनबाट मानिसहरूले हामीलाई रिस्पेक्ट गर्छन्, हामी उनीहरूको प्रिय हुन थाल्छौँ। त्यस कारणले यदि हामी प्रिय हुन चाहन्छौँ भनेदेखि हामीले बोलेको कुरा पुरा गर्नुपर्छ, दिएको वचन पुरा गर्नुपर्छ, लिएको सङ्कल्प प्रतिज्ञा पुरा गर्नै पर्छ, नगर्ने हो भने भन्नु भएन। दोस्रो र अन्तिम रहेको छ, मान्छेलाई जहिले पनि सम्मान गरेर र उसलाई स्पेसल फिल गराएर व्यवहार गर्ने, बोल्ने। अरू मानिसहरूसँग जब हामीले बोल्छौँ, जोसुकै होस्, आफूभन्दा सानो होस् या ठुलो होस्, सानो पदको होस् या ठुलो पदको होस्, जो मानिसहरू हामीसँग जोडेको छ उनीहरूलाई एकदम सम्मानपूर्वक हामीले बोल्नुपर्छ र उनीहरूलाई के फिल गराइदिनुपर्छ भन्दाखेरि तिमी स्पेसल छौ भन्ने कुरा फिल गराइदिनुपर्छ। र यो फिल गराउँदै गर्दा बढाइ चढाइको कुराहरू गर्नु भएन, बढाइ चढाइको कुरा गर्नु भएन। उसको जति क्षमता हो, उसले जति उपलब्धि लिएको हो त्यही अनुसारको बातचित गर्नुपर्छ। धेरै मान्छेहरूले होच्याएर, आफूभन्दा सानो भयो भने होच्याएर मान्छेले बोलिरहेको हुन्छन्। कहीँ जुत्ता सिलाउने छ, कहीँ केही छ, सानोतिनो काम गऱ्यो भने मान्छेले अलिअलि हेपिरहेको हुन्छन्, अलिअलि पेलिरहेको हुन्छन्। तर उसको पनि सम्मान छ, उसको पनि आफ्नो पेसाको मर्यादा छ। आज एकजना मान्छेले सामान्य काम गरेर पनि जीविकोपार्जन गरिरहेछ भने त्यो उसको मर्जी, हामीले सम्मान गर्नुपर्छ। चाहे त्यो ब्याङ्कको सिओ होस् या सियो धागो चलाउने मान्छे होस् अथवा जुत्ता सिलाउने मान्छे होस्, पलिस गर्ने मान्छे होस्, जोसुकै होस्, सबैप्रति हाम्रो सम्मान हुनुपर्छ। हामीले उनीहरूसँग पनि मुस्कुराएर सम्मानपूर्वक बोल्नु पर्दछ। उनीहरूलाई के फिल गराइदिनुपर्छ भने कि म चाहिँ स्पेसल छु भन्ने फिल गराइदिनुपर्छ। र यथार्थमा हामी सबै मान्छे स्पेसल हो, कोही कुनै कामले सानो ठुलो हुँदैन। हामीले कामको आधारमा सानो र ठुलो कहिले भन्नुहुन्न, किनकि आज जुत्ता बनाउने काम जसले गरिरहनु भएको छ त्यो काम ब्याङ्कको सिओले गर्न सक्दैन, अब ब्याङ्कको सिओको काम उसले फेरि गर्न सक्दैन। मान्छेले आफ्नो पेसा त गर्छ, गरि नै रहनुपर्छ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले अर्को मानिससँग बोल्दाखेरि सम्मान गरेर, प्रेम गरेर उसलाई स्पेसल, तपाईँले गरेको राम्रो छ है, आफ्नो पेसा त गर्नुपर्छ भनेर कपाल काट्ने होस् कि जोसुकै होस्, जस्तो सुकै प्रकारको अथवा फोहोरमा काम गर्ने, सरसफाइमा काम गर्ने मानिसहरू होस्, जोसुकै होस्, सबैप्रति उत्तिकै उत्साहपूर्वक हेर्नुपर्छ। हुनसक्छ हाम्रो अगाडि उभिएको मान्छे कोही फोहोरी होला, काम गर्दा गर्दा धुलै मुलो भएर आएको होला, जस्तो सुकै भए पनि उसले काम गरेको छ नि, कति राम्रो काम गरेको छ हेर्नुहोस् त। काम गरेको मान्छे जस्तो सुकै होस्, उसको कपडा हेरेर, उसको कपाल हेरेर, उसको अनुहार हेरेर हामीले कहिले पनि व्यवहार गर्नु हुँदैन। त चाहे त्यो सुट कोट लाएर, सुट बुट लाएर चिटिच्याट्टै परेर आएको होस् या धुलै धुलो भएर आओस्, ती सबै मानिसहरूप्रति हाम्रो उत्तिकै सम्मान हुनुपर्छ। यदि मैले एउटा चाहिँ सुटबुट लाएर आएको मान्छेलाई मुस्कुराएर सम्मानपूर्वक बोल्छु भने एउटा चाहिँ तल्लो स्तरमा बसेर सरसफाइको काम गर्ने कर्मचारीहरूलाई पनि उत्तिकै सम्मान गरेर बोल्नुपर्छ। त यस्तो खालको आदत भयो भने हामी सबैको प्रिय हुन थाल्छौँ। त्यस कारणले तिनवटा कुरालाई हामीले सधैँ ख्याल गरौँ। त पहिलो नम्बरमा के रहेको छ भन्दा थोरै र सत्य बोल्ने। दोस्रो नम्बरमा के रहेको छ भन्दाखेरि आफूले दिएको वचन प्रतिज्ञा जसरी नै पुरा गर्ने। र तेस्रो नम्बरमा सबैलाई सम्मान गरेर बोल्ने, उसलाई म स्पेसल छु भन्ने फिल गराउँदै बोलिदिने। यति गर्न सक्यौँ भनेदेखि हामी धेरैको प्रिय हुन्छौँ, सबैको प्रिय बन्न नसके पनि। त जब हामीलाई धेरै मानिसहरूले विश्वास गर्छन्, हामीलाई सम्मान गर्छन्, हामीलाई प्रेम गर्छन्, त निश्चित रूपमा त्यसको ब्लेसिङ्स, त्यसको चाहिँ पोजिटिभ भाइब्स हामीले लिन पाउँछौँ। त्यस कारणले आसपासमा रहेका सबै मानिसहरूसँग सुमधुर सम्बन्ध राख्दै यो तिनवटा नियमलाई पालना गर्दै हामीले हाम्रो दिनचर्याहरू अगाडि बढाउँ। जीवनमा हामी सबैको प्रिय हुन नसके पनि अधिकांशको प्रिय हुन्छौँ, तर त्यसको लागि स्वयंमा सुधार्नुपर्छ, आफ्नो कर्ममा सुधार्नुपर्छ, आफ्नो एटिच्युडमा सुधार्नुपर्छ, स्वयंलाई सुधार्नुपर्छ। र स्वयंलाई सुधारेको दिन आसपासमा सबै मानिसहरू हाम्रो लागि हामीलाई प्रिय ठान्छन्, हामीलाई सम्मान गर्छन् र हामीलाई स्वयंलाई पनि काम गर्नको लागि, जीवनमा अगाडि बढ्नको लागि उत्साह मिल्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।